उत्पादन गरेर के के पठाउनुहुन्छ, निर्यात गर्नुहुन्छ?
हामीले त अब मेन त दुधै हो।
दुध कति दैनिक?
दुध हाम्रो दैनिक अब 300-400 लिटर दुध, गाई अब 70-80वटा हुँदाखेरिमा 400-500 नै हुन्छ होइन।
300-400 दैनिक गइरहेछ।
राजनीतिलाई पहिलो सुरुमा पेसा बनाउने होइन, होल टाइममा राजनीति होइन हेर्नुहोस्, त्यो कुनै कुनै पनि हालतमा त्यो सफल हुँदैन हेर्नुहोस्। होल टाइमर राजनीति होइन पहिलो कुरो। नितान्त उहाँहरूले राजनीतिलाई पेसा बनायो। अब पेसा बनाएपछि त फाइदा लिनु पर्यो, अरू पेसा छैन। पैसा त अब जनता चाहिँ आफूभन्दा धनी भइसकेपछि त, हुने भइसकेपछि त अब के गर्ने भन्दाखेरिमा अब उल्टो बुद्धि लगाएर होइन, अब तिक्रमबाजी गरेर चाहिँ अब यही काम गरे हेर्नुहोस्, बाँझो जमिन बनाइदिने, त्यसपछि यो देशको युवालाई बेच्न पाइन्छ, अब बेचेर लाने र त्यहाँको रेमिटेन्सबाट कमिसन खाने। उत्पादन गर्नको लागि यहाँ छैन केही पनि, उत्पादन छैन, विदेशबाट सामान ल्याउनु पर्यो, त्यही सामानमा चाहिँ कमिसन खाएर आज उहाँहरू मोटाएर बस्नु भएको छ। त्यो पनि भ्रष्टाचार होइन र? यहाँ भ्रष्टाचार गर्नको लागि राज्यकै ढुकुटी कोट्याउनु पर्छ भन्ने नि होइन क्या। राज्यलाई टाँट पल्टाउनु पनि भ्रष्टाचार हो हेर्नुहोस्। त्यो सोच राख्नु पनि भ्रष्टाचार हो, त्यो थट राख्नु पनि भ्रष्टाचार हो। त्यसले गर्दाखेरिमा अहिलेको जुन समस्या भनेको हामी उल्टो दिशातिर लागेर हो, अब सुल्टोतिर जानुपर्छ है हामी युवाहरू चाहिँ। अब अरू उल्टो गयो भने हामी पनि उल्टै जाने, रोएर बस्नु त भएन, हामी चाहिँ सुल्टोतिर जानुपर्छ भनेर पहिला उत्पादनबाटै हाम्रो जीवन स्तर चाहिँ उत्पादनबाट सुरु गर्नुपर्छ भनेर हामीले अब दुध इन्डियाबाट ल्याउने होइन, यहीँ उत्पादन दिने, ओरिजिनल दुध खाने, हाम्रो स्वास्थ्य पनि बिग्रिएन होइन, आफ्नो देशको उत्पादन भयो, देशको पैसा त बच्यो नि त। त्यो तरिकाले चाहिँ हामीले अहिले व्यवसाय सँगसँगै अब त्यसमा फेरि हामी सामाजिक क्षेत्रमा फेरि हामी उठ्न सकेन भने त फेरि त्यस्तै मान्छेहरू आएर त्यहाँ बस्छ, त्यही मान्छेले फाइदा लिन्छ, तपाईँ हामी फेरि दास बन्ने हो। आफ्नो व्यवसाय व्यापारलाई पनि कन्टिन्यू लाँदै अब तपाईँको दिनमा चाहिँ 8 घन्टा टाइम हुँदाखेरिमा 4 घन्टा व्यवसायलाई दियो भने 4 घन्टा सङ्गठनलाई होइन, तपाईँको समाजसेवालाई दिँदाखेरिमा त पुग्छ नि त। एक्स्ट्रा समय हामीले मरेर लानु के छ र होइन? त्यसरी र म्यानेजमेन्ट गर्दाखेरिमा हुन्छ भन्ने हिसाबले सोच राख्यौँ, सोच राखेपछि अगाडि बढ्यौँ, सफल भयौँ। होल टाइमर राजनीति गरेर तपाईँको देशको काम गर्ने युवा शक्तिलाई काहीँ न काहीँ जोडाइदिएर अल्छी बनाइदिएर देशको उत्पादन गर्ने कसले त? त्यो देशको उत्पादन भएन भने त्यो देश धनी हुन्छ र? धनी हुन सक्दैन नि। हामी राजनीतिलाई त एउटा नितान्त तपाईँको स्वतन्त्र राजनीति गर्ने, त्यो माथि पनि तपाईँको पुरै दिलदेखि क्या, यो मनदेखि होइन, मन त फटा हुन्छ हेर्नुहोस्, मनले त एउटा एकैछिन के भन्छ, अर्को छिन एक के भन्छ हेर्नुहोस्, अर्कै कुरा भन्छ। त्यसले गर्दामा दिलदेखि चाहिँ एकदमै निस्वार्थ भावनाले राजनीति गर्यो भने, त्यो समाजसेवा गर्यो भने साँच्चीकै समाजसेवा हुने हुन्छ, देश बन्ने कुरो हुन्छ, समाज बन्ने कुरो हुन्छ, कसैले न्याय पाउने कुरो हुन्छ। तर स्वार्थ राखेर राजनीति गर्यो भने त अवस्था यही हो हेर्नुहोस्। कुलो समूहमा नि भ्रष्टाचार, स्कुलको के अरे व्यवस्थापन समितिमा नि भ्रष्टाचार, अब मन्दिरमा पूजा गर्छ अब मान्छे होइन, पुरै धर्मको आस्था राख्छ, अब त्यही भ्रष्टाचार हेर्नुहोस्। अब तपाईँको वडा अध्यक्षले डोजर किनेर हिँड्छ क्या यहाँ समस्या त यहाँ छ नि त। अब वडा अध्यक्ष त्यो ठाउँको चाहिँ नितान्त तपाईँको 1 रुपियाँ भ्रष्टाचार नगरिकन हिँड्नुपर्ने जनप्रतिनिधिले डोजर किनेर हिँडेपछि त अब उसको इन्ट्रेस्ट त के हुन्छ भन्दामा डोजरको पैसा त उठाउनु पर्यो, व्यापार गर्नु पर्यो त्यहाँ। अब लान नपर्ने ठाउँमा बाटो लान्छ हेर्नुहोस्, अब भत्काइदिनु पर्यो होला होइन, बाटो बनाउनु पर्ने ठाउँमा भत्काएर हिँड्छ क्या।
पछिल्लो समय रासपाले पनि तपाईँको जस्तै धारणा राख्छ नि। रासपामा रवि लामिछाने पनि एक लेभलको सेटल भएको मान्छे, अब राजनीतिलाई पेसा होइन, जान्नेलाई छान्ने भनेर राजनीति पार्टी खोल्नु भएको छ। तपाईँहरू जस्तो मान्छेको खोजी छ रासपामा। के भन्न चाहनुहुन्छ, रासपाप्रति इन्ट्रेस्टेड हुनुहुन्छ?
हजुर, अब रासोपाको जुन नीति हो त्यो नीति नितान्त अहिलेको समाजलाई चाहिएको नीति, अहिलेको समाजले खोजेको नेतृत्व, अहिलेको समाजले खोजेको विचार क्या। यहाँ विचारको राजनीति गर्नुपर्छ भनेर फेरि मान्छे तीन बित्ता उफ्रिने छ नि यहाँ। अब विचार के को विचार, देशलाई घाटा पर्ने विचार हुनसक्छ? आज जनतालाई विचारको राजनीति भन्दा पनि, विचारभन्दा पनि के चाहिएको छ भन्दामा जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क, रोजगार चाहिएको छ होइन, अनि त्यसपछि तपाईँको शान्ति सुरक्षा चाहिएको छ होइन, खुसी चाहिएको छ नि त।
त्यसो भए रासपासँग सहकार्य हुन सक्छ, तपाईँ जान सक्नुहुन्छ।
त्यो जनताले हो।
हुनसक्छ। हेर्नुहोस्, विचार मिल्नेसँग त हेर्नुहोस् राजनीति भने त यस्तो चिज हो कि नि, अहिले आज त कोहीसँग कटाक्ष भए पनि कटाक्ष रूपमा बोले तापनि होइन, साँच्चै देश र समाजको परिवर्तनको लागि त एकै ठाउँमा आउनुपर्ने होइन र? हामी के व्यापार गर्न हिँडेका हौँ र? अरू पार्टी जस्तो ठुल्ठुला पार्टीहरूका नेतृत्वहरू होइन, काङ्ग्रेसको घरमा मान्छे मर्दामा एमालेको घरको मान्छे जानै नहुने, काङ्ग्रेसको घरमा चाहिँ व्यापार के अरे बे बटुल हुँदाखेरिमा एमालेको मान्छे जानै नहुने, पुरै पानी बाह्र बाह्र हुनुपर्ने होइन। समाजमा चाहिँ त्यो छ तल, फेरि माथि चाहिँ फेरि लुड्डी ठाउँमा चाहिँ ठ्याक्कै मिलेर अहिले जस्तो मिलेर चाहिँ होइन कमाइ धन्दा गर्नको लागि चाहिँ फेरि मिल्ने।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा व्यवसायी समाजसेवी सागर अर्याल हुनुहुन्छ। हजुरलाई स्वागत छ सागर सर।
धन्यवाद साहिलजी।
आज तपाईँको हामीले अनौठो रूप देख्यौँ नि, तपाईँ त कृषि फार्म चलाइराख्नु भएको रहेछ, त्यो पनि दर्जनौँ गाईहरू पालन गरिराख्नु भएको रहेछ, दैनिक रूपमा दुधहरू निर्यात गरिराख्नु भएको रहेछ यहाँबाट। यो अलिकति यो गाई फार्मको विषयमा, तपाईँको कृषि व्यवसायको विषयमा अलिकति बताइदिनुहोस् त आम नेपालीहरूलाई।
अहिले जुन यो काठमाडौँको पनि मुटु भन्छ यसलाई, यो गोठाटारमा हामीले गाई पालन सुरु गरेका छौँ।
हजुर
हामी दुईजना साथीहरू मिलेर यहाँ चाहिँ गाईको जुन सेवा गर्ने जुन हामीले उद्देश्य राख्यौँ। म चाहिँ यो गाई पालनको लागि कसरी आकर्षित भएँ भन्दाखेरिमा पछिल्लो समय म काठमाडौँमा लगभग बस्न थालेको आज 13-14 वर्ष भयो।
हजुर
हामी योभन्दा पहिला धादिङमा बस्थ्यौँ।
हजुर
धादिङमा हामी स्कुलबाट आउने साथै चाहिँ हामीले घरमा चाहिँ हामीले उत्पादन गरेको दुध दही घिउ खान्थ्यौँ होइन, एकदमै स्वाद हुन्थ्यो क्या, शरीरलाई पनि एकदम शरीर पनि हेल्दी हुन्थ्यो।
हजुर
जब काठमाडौँ आएर बस्न थालिसकेपछि चाहिँ तपाईँको दुध दही घिउ खाँदाखेरिमा चाहिँ सबै मिसावट, इभन यहाँ महसम्म मिसावट गरेर चाहिँ बेच्दा रहेछन् भन्ने कुरो थाहा पाइसकेपछि अब हामीले अब धादिङबाट दुध ल्याएर बेच्न यहाँ अब बाटोघाटोको समस्या, अब त्योभन्दा यही ठाउँबाट चाहिँ यो गाई पालन सुरु गर्नुपर्छ कि भनेर हामीले 12वटा गाईबाट सुरु गरेका थियौँ।
हजुर हजुर। अहिले कति छ सागर सर?
अहिले गाई हामीसँग कहिले 30-40वटा हुन्छ, कहिले 60-70वटा हुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको दुध मात्रै उत्पादन होइन, हामीले गाई हुर्काउने, अन्तबाट हुर्किएको गाई ल्याउने, फेरि अरू फर्मलाई बेच्ने, अरू किसानहरूलाई पनि बेच्ने काम गर्छौँ।
ए तपाईँले बेच्ने काम पनि यहाँबाट गाईलाई आदान प्रदान होइन कसै किस
यहाँबाट आदान प्रदान पनि हुन्छ, गाई बेच्ने कार्यक्रम, यो गाईलाई चाहिँ फर्महरूलाई दिने कार्यक्रम पनि हुन्छ यहाँबाट। त्यसो गर्दाखेरिमा त्यही 70को एभरेजमा कहिले हुन्छ, कहिले 50वटा 50-60वटाको एभरेजमा हुन्छ, कहिले 30-35वटाको एभरेजमा हुन्छ। यही तरिकाले चलिरहेको छ, अहिले भइरहेको छ।
कहिले थपिने कहिले घट्ने काम भइरहन्छ तपाईँ।
अब हामीले टार्गेट गरेका छौँ, माथि अर्को ठुलो फर्म बनाइसकेका छौँ, त्यहाँ चाहिँ 50वटाको क्यापेसिटी हो होइन।
हजुर।
त्यो सहित गर्दाखेरिमा अब तपाईँको 100वटा जति चाहिँ यहाँ हामी अहिले तत्काल 100वटा जति चाहिँ गाई हाल्ने भन्ने हाम्रो तयारी छ।
अब यत्रो ठुलो ठाउँ लिनुभएको रहेछ, यत्रो ठुलो जग्गाहरू तपाईँले भाडामा लिनुभएको रहेछ होइन।
हजुर हजुर
यहाँ दुईवटा फर्म पनि देख्यौँ, एउटा फर्म अहिले अलिकति होइन त्यहाँ थप्न तयारीमा हुनुहुन्छ र पछाडितिर कृषि फार्म पनि गरेको देख्यौँ, त्यो पनि अर्ग्यानिक कृषि नाम दिनुभएको रहेछ। यो के हो अलिकति बताइदिनुहोस् त। यो तपाईँले कृषि पनि पछाडि सँगसँगै जोड्नु भएको रहेछ, यता गाई पालन त्यता तरकारी उत्पादन, यो के हो अलिकति यसको कन्सेप्ट?
हो। यो चाहिँ कन्सेप्ट के हो भने नेपालमा तपाईँको हामीले जति पनि सब्जीहरू खाइरहेका छौँ, सब्जीहरूमा चाहिँ अत्याधिक मात्रामा हाम्रो नेपाली दाजुभाइहरूलाई यो स्कुलमा गएदेखि सिकाउनु पर्ने हो, तर नेपालमा अहिले त्यो पढाइ छैन।
हजुर।
हेर्नुहोस्, हामीले कति विषादी हाल्दाखेरिमा त्यो सब्जी चाहिँ खान लायक हुन्छ, त्यो फलफुल चाहिँ खान लायक हुन्छ भन्ने कुरो ज्ञान छैन। हेर्नुहोस्, अब तपाईँको त्यो बिउ बिजन बेच्ने, यो मेडिसिन बेच्ने, उसलाई त अब जति बेचे पनि उनीहरूलाई मतलब छैन, उनीहरूको त बिक्नु पर्यो होइन, उनीहरूले जति सक्दो बढी बेच्न पर्यो। उहाँले तालिम दिने, प्रशिक्षण दिने पनि हुँदैन, राज्यले दिँदै दिँदैन। त्यो भइसकेपछि के भइदियो भन्दाखेरिमा चाहिँ सबै तरकारीहरूमा चाहिँ विषादी भएको सब्जीहरू खान पर्ने, 30 वर्षमै किडनी ड्यामेज हुने होइन, अनि तपाईँको प्रेसर हाई हुने, तपाईँको हामीले जीवनभर हाम्रो बुवा आमा दाजुभाइले उता के अरे हजुरबुवाले कमाएर राखेको सम्पत्ति चाहिँ बेचेर हामीले उपचार गर्नुपर्ने यो अवस्थामा चाहिँ अहिले हाम्रो समाज पुगेको कारणले गर्दा हामी चाहिँ सुरुवात गरौँ है, तपाईँको बिना विषादी चाहिँ तपाईँको बिना युरिया उत्पादन गरौँ सब्जीहरू।
यही गाईको मलहरूलाई प्रयोग गर्नुहुन्छ?
एकदमै गाईको मलबाट तपाईँको गाईको मल र गाईको गौतबाट तपाईँको त्यो विषादीलाई मार्ने त्यो जुन किराहरू हुन्छ नि, त्यो किराहरूलाई मार्नको लागि चाहिँ विषादीको रूपमा प्रयोग गर्न सक्छौँ। अर्ग्यानिक विषादी भन्छ क्या यसलाई।
हजुर।
त्यो अर्को विषादी हाल्दाखेरिमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा हाम्रो शरीरलाई असर गर्छ। गाईको गौतले चाहिँ तपाईँको त्यसमा अब तितेपाती होइन, अब तपाईँको निमको पातहरू यिनीहरू सबै मिलाएर होइन, त्यसलाई चाहिँ छर्किँदाखेरिमा त्यो किराहरू चाहिँ भाग्ने मर्ने भएको कारणले गर्दाखेरिमा त्यो चाहिँ सब्जी चाहिँ अर्ग्यानिक बन्छ। अर्ग्यानिक सब्जी चाहिँ खान पाउँदाखेरिमा हामीलाई रोग नलाग्ने भएको कारणले गर्दाखेरिमा हामीले सुरुवात गरेका छौँ यहाँ।
अब जुन तपाईँ यो जुन राम्रो काम गरिराख्नु भएको छ नि, जुन यो यत्रो व्यवसाय, यो त फेरि तपाईँ भन्नुहुन्छ सामान्यबाट सुरु गरेका छौँ, यहाँबाट यहीँ पनि करोडौँको लगानी छ होइन। यो करोडौँको लगानी कतिजना स्टाफ पालिराख्नु भएको छ अहिले? कतिजना तत्काल कतिजना हुनुहुन्छ यो काम गर्ने? अब गाईलाई संरक्षण गर्ने पनि हुनुहुन्छ, तपाईँ आफै पनि कहिलेकाहीँ आएर यहाँ निरीक्षण गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ, आफै पनि खाद्य हाल्नुहुन्छ होइन, गाईलाई दाना पानी दिनुहुन्छ। कतिजनाको स्टाफ राख्नु भएको छ
अहिले हाम्रो प्रत्यक्ष रूपमा चाहिँ यहाँ चारजना स्टाफ छ।
फिल्डमा खटिने? 4जनालाई होल टाइमर?
चारजना चाहिँ हाम्रो होल टाइमर हो।
हजुर,
अब यहाँसँग जोडेको त अब हामीले यति सञ्चालन गर्दाखेरिमा लगभग 40-50 जनाले त रोजगार पाएको छ नि त।
40-50 जनाले?
किनभने हामीले उत्पादन गरेको दुधहरू डेरीमा जान्छ, डेरी चलायो होइन।
हजुर
अब तपाईँको मार्केटिङ गर्न जानेले मार्केटिङ होइन, अब त्यहाँ सबैजना अब घाँस पराल ल्याउँछ, त्यो घाँस पराल ल्याउनेले नि काम पायो होइन।
हजुर
यो गाई हुर्काउँछ फेरि अन्त त्यसले पनि रोजगार पायो।
हो।
योसँग तपाईँको अप्रत्यक्ष रूपमा 40-50 जनाले चाहिँ रोजगार पाएको छ हामीले यति सानो फर्म सुरु गर्दाखेरिमा। अब
अब जुन भएको छ यहाँबाट कतिजना कतिवटा के के उत्पादन गरेर के के पठाउनुहुन्छ, निर्यात गर्नुहुन्छ?
हामीले त अब मेन त दुधै हो।
दुध कति दैनिक?
दुध हाम्रो दैनिक अब 300-400 लिटर दुध।
300-400 दैनिक गइरहेछ।
गाई अब 70-80वटा हुँदाखेरिमा 400-500 नै हुन्छ होइन। अब अहिले 40-50वटा हुँदाखेरिमा 300 250 अब यही हाराहारीमा दुध हुन्छ।
300को 300 भन्नु।
यो दुधलाई चाहिँ तपाईँको अब कुनै डेरीले लान्छ, कुनैको घरमा पुर्याइन्छौँ होइन। अब यो तरिकाले चाहिँ हामीले अहिले गरिरहेका छौँ यहाँ।
अरू तरकारीबाट आम्दानी के?
अब तरकारीहरूबाट अब हाम्रो साग, अब काउली, अब जे जे हुन्छ सिजन अनुसारको सब्जीहरू लगाउँछौँ। अनि त्यो सब्जी चाहिँ अब तपाईँको कहाँ यहाँ अब हाम्रो गोठाटारमा फर्म छ, यो फर्म यहाँ छ भनेर ऊ माथि बौद्धदेखि मान्छे हिँड्दै हिँड्दै यहाँ दुध लिन आइपुग्छ। हाम्रो चाहिँ फेरि दुध एकदमै पाउडर मिसाउने, पानी मिसाउने त्यस्तो हुँदैन।
हजुर
हाम्रो चाहिँ जस्तो दोको छ त्यस्तै चाहिँ प्याक गरेर हामीले दिने गर्छौँ। बरु 10 रुपियाँ बढी लिन्छौँ होइन। त्यसो गर्दाखेरिमा मान्छेले शुद्ध खान पायो नि त हो।
हो
त्यो हुँदाखेरिमा टाढा टाढाबाट पनि यहाँ लिन आउँछ सब्जीहरू, दुधहरू होइन।
हजुर
त्यो अनुसारले हामीले चलाइराखेका छौँ। हाम्रो त अब यसको टार्गेट त ठुलो छ। हामीले त लगभग लगभग हाम्रो टार्गेट भनेको 500-1000वटै गाई बनाएर एउटा नेपालकै नमुना कृषि फर्म बनाएर चाहिँ यहाँ चाहिँ ल्याएर किसानहरूलाई सिकाएर होइन, यसलाई चाहिँ बजार व्यवस्थापन गरेर होइन, प्रत्येक घरमा चाहिँ एकवटा गाई पाल्नुपर्छ, एकवटा भैँसी पाल्नुपर्छ भन्ने चाहिँ तपाईँको मान्छेलाई ऊर्जा दिने होइन। यो पाल्दाखेरिमा के के हुन्छ त, हाम्रो बच्चाहरूलाई गाई पाल्दाखेरिमा के हुन्छ फाइदा, त्यो कुरो त अब सिकाउनु पऱ्यो नि त।
हो।
यसलाई त एउटा विश्वविद्यालय बनाउने हो क्या, एउटा त्यो बनाउने तरिकाले चाहिँ हामीले तयारी गरिरहेका छौँ। यो सुरुवाती दिनहरू हो।
अहिले हो यो व्यवसाय गरिराख्नु भएको छ नि, यहाँबाट दैनिक कति आम्दानी एभरेजमा त अब निकाल्नु पर्यो?
हाम्रो एभरेजमा त्यस्तै 30-40 हजार त्यस्तै हुन्छ दैनिक रूपमा।
दैनिक 30-40 हजारको।
हजुर, तरकारी, दुध होइन, अब यो मलहरू होइन, अब सबै।
यहाँ तरकारी सरकारी सबै भयो 30-40 हो।
अब हाम्रो यहाँ अर्को ऊ पनि गर्न लाग्छौँ हामीले, यो के अरे ऊ क्या यो के अरे ऊ भेटनरी जस्तै भेटनरी पनि प्लस सँगसँगै त्यो ऊ हुन्छ नि के अरे हामीले नर्सरी क्या, नर्सरी पनि हामीले के गर्न लाग्छौँ भने यो मललाई चाहिँ अर्ग्यानिक नर्सरी बनाउन लाग्छौँ।
एक संरक्षण गर्ने गाईहरूलाई ए नर्सरी ए
अब यहाँ अरूले नर्सरी बनाएको चाहिँ तपाईँको त्यो युरिया मल मिसिएको माटोहरू ल्याएर चाहिँ गमलामा हालेर चाहिँ लान्छ। र हामी चाहिँ तपाईँको यस्तो माटो ल्याउने कि जुन माटो चाहिँ 20 वर्ष 30 वर्ष युज नभएको माटोलाई ल्याएर यहाँ गोबरसँग मिसाएर चाहिँ तपाईँको त्यसमा चाहिँ अब यहाँ कतिको घरहरू छत छ, छतमा चाहिँ तपाईँको गमलामा चाहिँ साग उमार्ने, धनियाँ उमार्ने, टमाटर उमार्ने, त्यो चाहिँ टिपेर खाने होइन। त्यसलाई छर्किनलाई फेरि यहीँ गहुँ चाहिँ हामीले कलेक्सन गरेर बोतलमा चाहिँ विषादीको रूपमा चाहिँ गहुँत पठाउने, त्यो चाहिँ अर्ग्यानिक गहुँत पठाउने, यो तरिकाले चाहिँ हामीले काम अहिले गर्न लाग्छौँ साहिलजी।
अब राज्य छ देशमा, तपाईँलाई थाहा छ, सरकारबाट केही सहुलियत पाउनु भएको छ?
हजुर,
अहिले कृषि फार्महरूले पनि पाउनु
हामीले अहिलेसम्म यहाँ अनुदान पनि लिएका छैनौँ, अनुदान लिएका छैनौँ।
लिनु भएको छैन अनुदान, एक रुपियाँ पनि लिनु भएको
अस्ति चाहिँ हामीले त्यहाँ ब्याङ्कसँग कोअर्डिनेसन गरेर प्राइभेट ब्याङ्क यो प्राइम ब्याङ्कबाट 70 लाख चाहिँ हामीले सहुलियत कर्जा भनौँ न 7%मा चाहिँ हामीले कर्जा लियौँ हाम्रो धितो राखेर।
छैन? कर्जा लियो।
अब राज्यले हामीलाई साँच्ची नै हाम्रो प्रोजेक्टको आधारमा चाहिँ सहुलियत कर्जा दिने हो भने हामी त यहाँ हेर्नु साहिलजी, यो 9-10 रोपनी जग्गा छ। यो 9-10 रोपनी जग्गामा राज्यले अब 2%को रूपमा चाहिँ हामीलाई लोन दिने हो भने हामी त सबै ठाउँमा टहरा बनाएर चाहिँ यहाँ लगभग लगभग हामी त हाल्न सक्छौँ नि त 1000-1200 गाई हामीले म्यानेजमेन्ट गरेर पाल्न सक्छौँ यहाँ। त्यति पाल्यौँ भने त लगभग लगभग काठमाडौँको एउटा एरियालाई दुध त पुग्यो नि, राज्यलाई त उत्पादन भयो नि त। राज्यलाई योभन्दा बढी बेनिफिट के हुन्छ भन्नुहोस् त?
हो, तर लिइरहेछन् त सर, सहुलियतपूर्ण ऋण राज्यको फाइदा लिइरहेछन्।
हो, हामीले यसो सहुलियत लिएका छन्, तर सहुलियत लिएको हिजोको दिनमा राजनीतिलाई पेसा बनाएर जुन तरिकाले राजनीति गर्ने नेतृत्वहरू हिँड्नुभयो, होल टाइमर राजनीति गर्नुभयो, त्यो किसानको साँच्चीकै किसानको त्यो सहुलियत कर्जा चाहिँ उहाँहरूले झुटो फर्म देखाएर चाहिँ खाइरहेको धेरै बजारमा छ, पाइएको छ।
तपाईँ आफै हो, मैले यही अब राजनीतितर्फ जोड्न चाहेको हो, तपाईँ आफै पनि राजनीतिमा, सक्रिय राजनीतिमा लाग्ने इच्छा गरिराख्नु भएको छ, लागिराख्नु भएको छ, काहीँ न काहीँ जोडिराख्नु भएको छ।
तर हजुर
यो राजनीति र यो कृषि फार्मलाई कसरी जोड्नुहुन्छ, कसरी इन्टरकनेक्सन, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ? चासोको विषय त यो रह्यो।
हजुर, यसलाई चाहिँ हेर्नुहोस् साहिलजी, म ठ्याक्कै बिहान 3 बजे मलाई ठ्याक्कै निन्द्राले छोड्छ।
हजुर,
मलाई 3 बजे निन्द्राले छोडेपछि कि म दौडिनुपर्छ, म पहिला आर्मीमा फिजिकल गरे मान्छे, कि मलाई काम गर्नुपर्छ।
तपाईँ आर्मी पनि हो।
त्यो मोबाइल हेरेर बस्यो भने आँखै ड्यामेज हुन्छ, आँखा दुख्छ, टाउको दुख्छ, हेर्नुहोस् होइन।
हजुर।
त्योभन्दा तपाईँको हेर्नुहोस् त, हाम्रो गाई भने त नेपालको राष्ट्रिय जनावर, साक्षात भगवान्। साँच्चैकै गाईको विषयमा राम्रोसँग अध्ययन गर्ने हो भने साक्षात भगवान् भनेको गाई हो क्या। गाईले दिएको गहुँ, गाईले दिएको गोबर, गाईले दिएको दुध हेर्नुहोस् अमृत बराबर हो। उहाँलाई सेवा गऱ्यौँ भने तपाईँको हेर्नुहोस् गाईले एउटा गाईलाई सेवा गर्दाखेरिमा एउटा थेरापिकल पनि हुन्छ। तपाईँको हाम्रो जीवनभर धेरै नेगेटिभ कुराहरूले चाहिँ हामीलाई डिस्टर्ब गरिरहेको छ भने गाईको सेवा गर्नुहोस्, तपाईँको त्यो समस्या दूर हुन्छ। हेर्नुहोस्, गाईमा त्यस्तो शक्ति छ क्या।
हजुर।
त्यही भएर गाईलाई चाहिँ हामी साक्षात भगवान् मान्छौँ। अब भगवान् त हामीले मान्दै आएको मूर्तिहरूलाई नै पूजा गर्छौँ, उहाँहरूलाई पनि एउटा हाम्रो संस्कार छ, संस्कृति छ, हामीलाई त्यसलाई मान्नुपर्छ। त्यो सँगसँगै सबैभन्दा ठुलो हेर्नुहोस् साक्षात भगवान् भनेको गाई हो। पहिलो त अझै आमा हो। आमाले जन्मै नदिएको थियो भने त हामी मान्छे नै बन्न सकिन्थेनौँ। जन्म दिने आमा हो, आमा बुवा होइन। त्यसपछिको साक्षात भगवान् भनेको गाई हो। हेर्नुहोस्, यो गाईको सेवा गर्दाखेरिमा साह्रै आनन्द आउँछ। त्यो हिसाब किताबले मैले चाहिँ दिनको 3-4 घन्टा चाहिँ आफ्नो व्यवसाय पनि हो फेरि यो होइन, यहाँ सेवा पनि गर्छु।
हो।
मेरो आर्थिक आम्दानी, मलाई राजनीति मात्रै गरेर त मलाई खाना चाहिँ कसले दिने त? अहिलेकै नेताहरू जस्तो भ्रष्टाचार गर्न जाने, तपाईँको राजनीति गर्ने, होल टाइमर बन्ने, अनि त्यसपछि आफूले पद र पावर भएको बेलामा चाहिँ झ्याम्मै लाएर चाहिँ राज्यको ढुकुटी रित्तो बनाइदिने। त्यो तरिकाको सोचले म राजनीति गर्न आउन खोजेको होइन। मेरो आफ्नो परिवार आफूलाई होइन व्यवस्थापन गरेर राजनीति चाहिँ नितान्त तपाईँको समाज सेवाको आधारमा राजनीति गर्नको लागि चाहिँ म त्यसरी अहिले अगाडि बढिरहेको छु साहिलजी।
पछिल्लो समय त्यो तपाईँले राजनीति भनिहाल्नुभयो, धेरैजना होल टाइमर छन् नि, जस्तै यहाँ धेरै नेताहरूमाथि प्रश्न उठ्छ। अब काङ्ग्रेस एमाले भित्र त त्यहाँ लागेकै आधारमा नेताहरूको एकाएक घर जग्गा जमिन जोडिहाल्छन्। तपाईँलाई पनि त्यो कहिलेकाहीँ यो जोडिहालौँ यहाँ भइहाल्छ, यो व्यवसाय के गरिरहनु पर्ने भन्ने त्यस्तो किसिमको त्यो मानसिकतामा आउँदैन?
यस्तो छ साहिलजी, सबैको सोच एउटै हुँदैन होइन। अब तपाईँको हिजोको दिनमा गलत स्कुलिङ भयो क्या, म चाहिँ गलत स्कुलिङ भएको कारणले गर्दा आज नेपालको अवस्था यो ठाउँमा पुग्यो क्या। तपाईँको होल टाइमर राजनीति गरेर तपाईँको देशको काम गर्ने युवा शक्तिलाई काहीँ न काहीँ जोडाइदिएर अल्छी बनाइदिएर देशको उत्पादन गर्ने कसले त? त्यो देशको उत्पादन भएन भने त्यो देश धनी हुन्छ र? धनी हुन सक्दैन नि। हामी राजनीति राजनीति राजनीतिलाई त एउटा नितान्त तपाईँको स्वतन्त्र राजनीति गर्ने, त्यो माथि पनि तपाईँको पुरै दिलदेखि क्या, यो मनदेखि होइन, मन त फटा हुन्छ हेर्नुहोस्, मनले त एउटा एकैछिन के भन्छ अर्को छिन एक के भन्छ हेर्नुहोस्, अर्कै कुरा भन्छ। त्यसले गर्दामा दिलदेखि चाहिँ एकदमै निस्वार्थ भावनाले राजनीति गर्यो भने, त्यो समाजसेवा गर्यो भने साँच्चीकै समाजसेवा हुने हुन्छ, देश बन्ने कुरो हुन्छ, समाज बन्ने कुरो हुन्छ, कसैले न्याय पाउने कुरो हुन्छ। तर स्वार्थ राखेर राजनीति गर्यो भने त अवस्था यही हो हेर्नुहोस्। हरेक ठाउँमा तपाईँको कुलो समूहमा नि भ्रष्टाचार, स्कुलको के अरे व्यवस्थापन समितिमा नि भ्रष्टाचार, अब मन्दिरमा पूजा गर्छ अब मान्छे होइन, पुरै धर्मको आस्था राख्छ, अब त्यही भ्रष्टाचार हेर्नुहोस्। अब तपाईँको वडा अध्यक्षले डोजर किनेर हिँड्छ क्या यहाँ समस्या त यहाँ छ नि त। अब वडा अध्यक्ष त्यो ठाउँको चाहिँ नितान्त तपाईँको एक रुपियाँ भ्रष्टाचार नगरिकन हिँड्नुपर्ने जनप्रतिनिधिले डोजर किनेर हिँडेपछि त अब उसको इन्ट्रेस्ट त के हुन्छ भन्दामा डोजरको पैसा त उठाउनु पर्यो, व्यापार गर्नु पर्यो त्यहाँ। अब लान नपर्ने ठाउँमा बाटो लान्छ हेर्नुहोस्, अब भत्काइदिनु पर्यो होला होइन, बाटो बनाउनु पर्ने ठाउँमा भत्काएर हिँड्छ क्या।
तपाईँले भन्न खोज्नु त्यसमा सही नेतृत्व, आफ्नो उत्पादन र आफ्नो बजारीकरण, आफू सेटल भएको नेतृत्व चाहिँ छैन भन्न खोज्नु, सबै भ्रष्टाचार गर्न।
केही व्यक्तिहरू हुनुहुन्छ होला, नभएको भन्न सकिन्न, हुनुहुन्छ होला, तर
अनि पछिल्लो समय मैले यही कुरामा जोडेँ, पछिल्लो समय रासपाले पनि तपाईँको जस्तै धारणा राख्छ नि, रासपामा रवि लामिछाने पनि एक लेभलको सेटल भएको मान्छे अब राजनीतिलाई पेसा होइन, जान्नेलाई छान्ने भनेर राजनीति पार्टी खोल्नु भएको छ। तपाईँहरू जस्तो मान्छेको खोजी छ रासपामा। के भन्न चाहनुहुन्छ, रासपाप्रति इन्ट्रेस्टेड हुनुहुन्छ?
हजुर, अब रासोपाको जुन नीति हो त्यो नीति नितान्त अहिलेको समाजलाई चाहिएको नीति, अहिलेको समाजले खोजेको नेतृत्व, अहिलेको समाजले खोजेको विचार क्या। यहाँ विचारको राजनीति गर्नुपर्छ भनेर फेरि मान्छे तीन बित्ता उफ्रिने छ नि यहाँ। अब विचार के को विचार, देशलाई घाटा पर्ने विचार विचार हुनसक्छ? आज जनतालाई विचारको राजनीति भन्दा पनि, विचार भन्दा पनि के चाहिएको छ भन्दामा जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क, रोजगार चाहिएको छ होइन, अनि त्यसपछि तपाईँको शान्ति सुरक्षा चाहिएको छ होइन, खुसी चाहिएको छ नि त। आजको राजनीतिमा तपाईँको व्यापार बिजनेस गरेर तनाव लिएर होइन, अनि त्यसपछि तपाईँको यो जनता दिउँसै चाहिँ जलेर हिँड्नुपर्ने, दिउँसै मर्नुपर्ने, भाग्नुपर्ने, देश छोडेर भाग्नुपर्ने, आफ्नै छोराछोरी समाज छोडेर चाहिँ भाग्नुपर्ने, बौला भएर बस्नुपर्ने, डिप्रेसन भएर बस्नुपर्ने, यही हो विचारको राजनीति। त्यसले गर्दाखेरिमा जुन रासोपाले जुन उद्देश्य बोकेर, जुन विचार बोकेर हिँडेको छ नि, त्यही हो विचार। हेर्नुहोस्, विचारको राजनीति भने त्यो हो जनताले हो हुनसक्छ।
त्यसो भए रासपासँग सहकार्य हुन सक्छ, तपाईँ जान सक्नुहुन्छ।
हेर्नुहोस्, विचार मिल्नेसँग त हेर्नुहोस् राजनीति भने त यस्तो चिज हो कि नि, अहिले आज त कोहीसँग कटाक्ष भए पनि, कटाक्ष रूपमा बोले तापनि होइन, साँच्चै देश र समाजको परिवर्तनको लागि त एकै ठाउँमा आउनुपर्ने होइन र? हामी के व्यापार गर्न हिँडेका हौँ र? अरू पार्टी जस्तो ठुल्ठुला पार्टीहरूका नेतृत्वहरू होइन, काङ्ग्रेसको घरमा मान्छे मर्दामा एमालेको घरको मान्छे जानै नहुने, काङ्ग्रेसको घरमा चाहिँ व्यापार के अरे बे बटुल हुँदाखेरिमा एमालेको मान्छे जानै नहुने, पुरै पानी बाह्र बाह्र हुनुपर्ने होइन। समाजमा चाहिँ त्यो छ तल, फेरि माथि चाहिँ फेरि लुड्डी ठाउँमा चाहिँ ठ्याक्कै मिलेर अहिले जस्तो मिलेर चाहिँ होइन कमाइ धन्दा गर्नको लागि चाहिँ फेरि मिल्ने। यो स्कुलिङ छ नि, यो स्कुलिङ गलत भयो भन्छु क्या म। नेपालको राजनीति बिग्रेको।
अब कस्तो स्कुलिङ हुनु पर्यो तपाईँको भनाइ?
अबको स्कुलिङ भनेको कस्तो हुनु पर्यो भन्दाखेरिमा राजनीतिलाई पहिलो सुरुमा पेसा बनाउने होइन, होल टाइममा राजनीति होइन हेर्नुहोस्, त्यो कुनै कुनै पनि हालतमा त्यो सफल हुँदैन हेर्नुहोस्। होल टाइमर राजनीति होइन पहिलो कुरो। दोस्रो कुरो, हामी अरू बेलामा जो जोसँग जे जे कटाक्ष भए पनि होइन, बाजे पनि, झगडा गरे पनि होइन, प्रतिपक्ष सरकार पक्ष भए तापनि राष्ट्रियताको पक्षमा एकै ठाउँमा आउन आवश्यकता छ हेर्नुहोस्। यो हुन सकेन भने नरहे बास नबच्छ बाँसुरी भने जस्तो, देशै रहेन भने के को राजनीति हुन्छ? राजनीति हुन्छ? कहीँ हुन्छ? सम्भव छ? आज हेर्नुहोस् त, तपाईँ हाम्रो टाउकोमा, हाम्रो बच्चाहरू जन्मिँदै गर्दाखेरिमा तपाईँ हाम्रो टाउकोमा हेर्नुहोस् त कति ऋण पुग्यो। आज देशमा उत्पादन छैन, हाम्रो सबै अर्ग्यानिक जमिनहरू चाहिँ तपाईँको बाझै बसेको छ हेर्नुहोस्। हाम्रो देशको युवाहरू चाहिँ तपाईँको सुक्खा कौडीमा अर्काको देशमा भाडा मार्न लेबर काम गर्न गएको छ हेर्नुहोस्। न तपाईँको स्केल वर्करमा गएर अलिकति रेमिटेन्स पनि त्यही अनुसारको रेमिटेन्स ल्याए भए पनि हुन्थ्यो नि।
तपाईँको हेर्नुहोस् कुनै ठाउँमा त लेबरमा पठाउँछ, त्यही लेबरको 20-25 हजार सेलरी पनि दिँदैन हेर्नुहोस्, पुरै दास बनाएर राखेको छ हेर्नुहोस् विदेशमा। हिजो विदेशीहरू यहीँ आएर दास बनाउँथ्यो, अहिले यहाँबाट लिएर गएर चाहिँ उहाँ दास बनाइराखेको छ हेर्नुहोस्। हो, त्यसले गर्दाखेरिमा अबको समयमा चाहिँ हेर्नुहोस् उत्पादनमा जोड दिनुपर्छ, चाहे
तपाईँले भन्न खोज्नु भएको त्यसो भए प्रत्येक नेताले आफ्नो व्यवसाय सँगसँगै राजनीति गर्नु पर्यो होइन?
आफ्नो व्यवस्थापन गरेर, आफ्नो परिवारको व्यवस्थापन गरेर होइन। राजनीति भनेको नितान्त समाजसेवा गर्ने तरिकाले राजनीति गर्यो भने देशले अर्कै मोड लिन्छ हेर्नुहोस्, विकासतिर गइहाल्छ क्या अटोमेटिक। हाम्रो देश त हेर्नुहोस् सुन फल्ने देश, हिरा मोती, यहाँ त के के छ के के छ क्या। विश्वलाई अमृत दिने देश सगरमाथाको देश हो क्या यो, विश्वलाई ज्ञान दिने तपाईँको लुम्बिनीको देश हो यो। यहाँ त तपाईँको लुम्बिनीको माटो भनेर मात्रै प्याक गरेर बेच्ने हो भने नेपालीलाई सुती सुती खान पुग्ने देश हो। यस्तो देशको जनता हामी आज हाम्रो दिदीबहिनी उहाँ अरूको देशमा गएर चाहिँ कोठीमा बन्धक बनेर अरूको इच्छा आकाङ्क्षा पुरा गरेर चाहिँ आज दास बनेर बस्न परेको अवस्था छ। केही बोल्यो भने मारेर समुद्रमा फ्यालिदिन्छ। हाम्रो दाजुभाइ चाहिँ तपाईँको आज हेर्नुहोस् 50 डिग्रीको घाममा काम गरेर त्यो कतारको चाहिँ तपाईँको रङ्गशाला बनाउँदाखेरिमा हाम्रा कतिजना दाजुभाइ त्यही समुद्रमा डुबेर मरे हेर्नुहोस्। यही हो देशको नेतृत्व गरेको। यो किन हुन सकेन भन्दाखेरिमा तपाईँको नितान्त उहाँहरूले राजनीतिलाई पेसा बनायो। अब पेसा बनाएपछि त फाइदा लिनु पर्यो, अरू पेसा छैन। पैसा त अब जनता चाहिँ आफूभन्दा धनी भइसकेपछि त, हुने भइसकेपछि त अब के गर्ने भन्दाखेरिमा अब उल्टो बुद्धि लगाएर होइन, अब तिक्रमबाजी गरेर चाहिँ अब यही काम गरे हेर्नुहोस्, बाँझो जमिन बनाइदिने, त्यसपछि यो देशको युवालाई बेच्न पाइन्छ, अब बेचेर लाने र त्यहाँको रेमिटेन्सबाट कमिसन खाने। उत्पादन गर्नको लागि यहाँ छैन केही पनि, उत्पादन छैन, विदेशबाट सामान ल्याउनु पर्यो, त्यही सामानमा चाहिँ कमिसन खाएर आज उहाँहरू मोटाएर बस्नु भएको छ। त्यो पनि भ्रष्टाचार होइन र? यहाँ भ्रष्टाचार गर्नको लागि राज्यकै ढुकुटी कोट्याउनु पर्छ भन्ने नि होइन क्या। राज्यलाई टाँट पल्टाउनु पनि भ्रष्टाचार हो हेर्नुहोस्। त्यो सोच राख्नु पनि भ्रष्टाचार हो, त्यो थट राख्नु पनि भ्रष्टाचार हो। त्यसले गर्दाखेरिमा अहिलेको जुन समस्या भनेको हामी उल्टो दिशातिर लागेर हो, अब सुल्टोतिर जानुपर्छ है हामी युवाहरू चाहिँ। अब अरू उल्टो गयो भने हामी पनि उल्टै जाने, रोएर बस्नु त भएन, हामी चाहिँ सुल्टोतिर जानुपर्छ भनेर पहिला उत्पादनबाटै हाम्रो जीवन स्तर चाहिँ उत्पादनबाट सुरु गर्नुपर्छ भनेर हामीले अब दुध इन्डियाबाट ल्याउने होइन, यहीँ उत्पादन दिने, ओरिजिनल दुध खाने, हाम्रो स्वास्थ्य पनि बिग्रिएन होइन, आफ्नो देशको उत्पादन भयो, देशको पैसा त बच्यो नि त। त्यो तरिकाले चाहिँ हामीले अहिले व्यवसाय सँगसँगै अब त्यसमा फेरि हामी सामाजिक क्षेत्रमा फेरि हामी उठ्न सकेन भने त फेरि त्यस्तै मान्छेहरू आएर त्यहाँ बस्छ, त्यही मान्छेले फाइदा लिन्छ, तपाईँ हामी फेरि दास बन्ने हो। आफ्नो व्यवसाय व्यापारलाई पनि कन्टिन्यू लाँदै अब तपाईँको दिनमा चाहिँ 8 घन्टा टाइम हुँदाखेरिमा 4 घन्टा व्यवसायलाई दियो भने 4 घन्टा सङ्गठनलाई होइन तपाईँको समाजसेवालाई दिँदाखेरिमा त पुग्छ नि त। एक्स्ट्रा समय हामीले मरेर लानु के छ र होइन? त्यसरी र म्यानेजमेन्ट गर्दाखेरिमा हुन्छ भन्ने हिसाबले सोच राख्यौँ, सोच राखेपछि अगाडि बढ्यौँ, सफल भयौँ।
हजुर।
हामी त्यही अनुसारले अगाडि बढिरहेको छौँ। साहिलजी,
अब अन्तिममा आम नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ सागर सर?
आम नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु भने, हुन त अहिले किसानलाई हेर्ने साथै समाजको अलि सुटेर बुटेर भएको मान्छेहरूले चाहिँ के भन्छ, एउटा कोट लगाएको मान्छेले कोट चाहिँ मागेर लगाएको हुन्छ कि फेरि कोट चाहिँ मागेर लाउँछन् होइन, तर के भन्छन् भन्दाखेरिमा ऊ त्यो किसान देख्ने साथै एकदमै त्यसलाई हेप्ने क्या, यो मान्छे नै होइन जस्तो गरेर व्यवहार गरिदिने, जुन उहाँहरूको मनोविज्ञान त्यो छ।
हो,
अब चेन्ज गर्नुपर्छ हेर्नुहोस्। अनि अब तपाईँको पढाइ पनि के गर्नु पर्यो भन्दाखेरिमा अब हामीले एउटा दुईवटा कोर्स कृषि सम्बन्धी हाल्नु पर्यो क्या, जडीबुटी सम्बन्धी हाल्नु पर्यो। यहाँ हाम्रो चाहिँ तपाईँको करोडौँको जडीबुटी जङ्गलमा कुहिएर बसिरहेछ, सडेर गइरह, गाउँतिर तपाईँको कतिले भैँसी पाल्नेले भैँसीले सोतर बनाइरहेछ। अब तपाईँको त्यही ठाउँको जनता चाहिँ त्यसको तपाईँको 4 गुणाको 1 गुणा 1 पैसा कमाउनको लागि अर्का देशमा गएर 50 डिग्रीको घाममा त्यही पनि 3 लाख 4 लाख 5 लाख रुपियाँ ऋण गरेर विदेश जान्छ। त्यो परिवारसँग भेट पनि हुँदैन, उहाँ काम गरे गरे यता परिवार बिग्रिने, उता आफू बिग्रिने, डिप्रेसन पर्ने होइन, समाज तपाईँको पुरै बिग्रिने। हेर्नुहोस् होइन, यहाँ कतिको डिभोर्स भएको हेर्नु त, इजरायल गएको महिला दिदीबहिनीहरूको त लगभग अस्तिको मत त्यो ऊ सर्वेक्षणले भन्दै थियो अरे 70% को डिभोर्स भयो अरे। हेर्नुहोस्, हाम्रो संस्कार संस्कृति सबै सिद्धियो। यो कारणले गर्दाखेरिमा अब आम नेपालीले हाम्रो बाँझो जमिनलाई अब हामीले जोत्नुपर्छ। हेर्नुहोस्, अब कृषि उत्पादन गर्नेतिर हामी लाग्नुपर्छ। हेर्नुहोस्, परिवर्तन भनेर गोली बारुद बम मात्रै बोकेर खोक्रो भाषण मात्रै गरेर हिँड्ने होइन। अहिले त हेर्नुहोस्, हाम्रो देशमा त वास्तवमा भन्दाखेरिमा यो विडम्बनाको कुरो, भाषण गर्ने धेरै मान्छे भयो, चिया पसलमा बसेर भाषण गर्ने, तर आफ्नो घरको त्यो गोबर पनि नसोर्ने, एउटा करेसाबारीको तरकारी पनि नलाउने, अनि एउटा काउली यसो इन्डियाबाट ल्याएको काउली चाहिँ झुन्याएर ल बुढी ल पका मैले ल्याएको छु नि, राजनीति गरेर केही हुँदैन भन्छस् त, ल्याएर त खाँदै खाने त यार अब भन्ने क्या। यो तरिकाले चाहिँ समाज बनाउने भन्ने कुरो त्यो धेरै परको कुरो हो। आम नेपाली दाजुभाइ, आम नेपाली युवा साथीहरू, आम नेपाली नेतृत्व गर्छु, समाजसेवा गर्छु, अभियन्ता गर्छु, अभियान बन्छु, नेता बन्छु भनेर हिँडेका साथीहरूलाई म सल्लाह चाहिँ के दिन्छु भने अब पहिला आफ्नो घरबाट सुरु गरौँ क्रान्ति, उत्पादनतिर लागौँ न, उत्पादनतिर लागौँ, सँगसँगै 1-2 घन्टा आफ्नै गाउँमा बसेर चाहिँ सङ्गठन गरौँ होइन, आफ्नो बेस बनाउँ। त्यसपछि कसले हल्लाउन आउँछ ल हेरौँ त। हल्लाउने आउने मान्छेले त 4-5 जना मिलेर चाहिँ पाता फर्काएर बाँधेर ए नेता त यहाँ गफ लाउन आउँछस् भनेर लखान थाल्यो भने क्रान्ति यहाँबाट सुरु हुन्छ नि त। यो गर्नको लागि चाहिँ आम नेपाली दाजुभाइलाई म तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much Sagar sir, धन्यवाद।
हस् त, धन्यवाद साहिलजी।